ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलिको पातन्जलि योग दर्शन अन्तर्गत साधना पादको अहिले हामीहरू 27 नम्बर सूत्रको सेरोफेरोमा छौँ। हामी यो सूत्रमा यहाँ जो सात प्रकारको प्रज्ञाको विषयमा यहाँ हामीले गहन अध्ययन, अनुसन्धान, चिन्तन र मनन अनि त्यसपछि अभ्यास गर्दै आएका छौँ र आज पनि हामी करिब करिब त्यसैको सेरोफेरोमा रहनेछौँ र अलिकति अगाडि पनि बढ्न सक्छौँ आज हामी चाहिँ। त हामी यहाँ स्पर्श प्राज्ञको विषयमा हामीले चाहिँ केही अभ्यास पनि गर्ने जमर्को गऱ्यौँ। हामीले चाहिँ अभ्यास चाहियो। यहाँ चाहिँ हामीले शब्दको रूपमा, बोलीको रूपमा जतिसुकै बोलौँ, सुनौँ, पढौँ, तर त्यो व्यवहारिक तलमा आएन भने त्यो जतिसुकै जान्ने महापण्डित नै किन नहोस्। कबीर भन्नुहुन्छ, अढाई अक्षरको त्यो प्रेमलाई चाहिँ जसले पढ्छ त्यो सारा वेदहरू उपनिषदहरू पढेको भन्दा कैयौँ ठुलो पण्डित बन्न सक्छ भनेर यसरी भन्नुहुन्छ उहाँ। अढाई अक्षरको प्रेम, यसको अर्थ र अभिप्राय वेदको अपमान गर्न खोजेको पक्कै होइन, उपनिषदको अपमान गर्न खोजेको त्यो पनि होइन, ठुला ठुला विद्वानहरूको चाहिँ अपमान गर्न खोजेको पनि होइन। तर प्रेम भन्नुको अर्थ हो त्यो शब्दले परिभाषा र व्याख्या गर्नु मिल्दैन। प्रेम भन्ने शब्द जो छ त्यो हामीले व्यवहारिक तलमा उतार्नु पर्ने हुन्छ। कसैले मलाई प्रेम गर्यो, असाध्यै प्रेम गर्यो, साँच्चीकै प्रेम गर्यो, या मैले कसैलाई प्रेम गरेँ, साँच्चीकै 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 प्रेम गरेँ भने अब त्यहाँ वास्तविक चाहिँ जो जे हुने हो, जसरी चाहिँ कलकत्ताको त्यो कालीको मूर्ति, त्यो ढुङ्गाको कालीको मूर्तिलाई रामकृष्ण परमहंसले चाहिँ खाना खुवाउनुहुन्थ्यो, संवाद गर्नुहुन्थ्यो, सोधेको प्रश्नको उत्तर दिनुहुन्थ्यो माता कालीले चाहिँ। अब त्यही ढुङ्गा हो, त्यही मूर्ति हो, यदि त्यो दृढ विश्वास छैन, साँच्चीकै प्रेम छैन, कसैले एउटा ढुङ्गालाई चाहिँ भगवान मानेर चाहिँ त्यो ढुङ्गालाई एकदम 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 पुरा न्यौछावर भयो, यस्तो प्रेम गर्यो, यस्तो प्रेम गर्यो, यस्तो प्रेम गर्यो। प्रेमको अर्थ र प्रेमको अभिप्राय हो। यसको अर्को चाहिँ हामीले वेदान्तको भाषामा भन्नु पर्यो भने यसलाई अद्वैत भनेर भनिन्छ। अद्वैत, आद्य शङ्कराचार्य अद्वैत वेदान्त सिद्धान्तको मैले पुनर्स्थापना गरेको भनेर भन्नुहुन्थ्यो उहाँ चाहिँ। अद्वैत जब जहाँ प्रेम हुन्छ, जहाँ समर्पण हुन्छ, जहाँ दृढ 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 विश्वास हुन्छ, त्यहाँ प्रेमको अवतरण हुन्छ। जहाँ प्रेमको अवतरण हुन्छ त्यहाँ अब दुईटा भन्ने नै रहँदैन। त्यहाँ तेरो र मेरो भन्ने नै रहँदैन। त्यहाँ यो उसको यो यसको भन्ने नै रहँदैन। त्यहाँ त्यो नै म हुँ, म नै त्यो हो, यो नै त्यो हो, त्यो नै यो हो। अहम ब्रह्मास्मि, अयम आत्मा ब्रह्म, तत्त्वमसि तत्त्वम असि, यो पनि त्यो पनि मै हो, या एउटै हो, या ब्रह्म हो। प्रज्ञान घन ब्रह्म, प्रज्ञान घन ब्रह्म भनेर चाहिँ जुन वेदको महावाक्यहरू चाहिँ उद्घोष गरिएको छ, अब यसले यही भन्न खोजेको छ कि चाहिँ प्रेम गर, प्रेम गर। यसैलाई सन्त कबीर चाहिँ उद्घोष गर्नुहुन्छ, अढाई अक्षरको चाहिँ त्यो शब्द, त्यो अक्षर लाखौँ लाख चाहिँ सूत्रहरू छ वेदमा, उपनिषदमा, लाखौँ करोडौँको सङ्ख्यामा उच्च कोटिको चाहिँ ज्ञानै ज्ञानको भण्डार भएको चाहिँ सूत्रहरू छ। तर त्यो अढाई अक्षर, त्यहाँ तीनवटा अक्षर पनि छैन, दुईटा अक्षर र एउटा आधा अक्षर छ, जसले प्रेम भन्ने शब्दको सम्बोधन गर्छ। त्यो प्रेम यदि कसैले साँच्चीकै एउटा मान्छेले मान्छेलाई गर्छ, साँच्चीकै एउटा जीवात्माले परमात्मालाई गर्छ, या साँच्चीकै चाहिँ एउटा चाहिँ ढुङ्गालाई नै किन नहोस्, प्रेम गर्यो र प्रेम गर्छ भने अब त्यहाँ चाहिँ हामीले कल्पनै गर्न नसकेको घटनाहरू, हामीले सोच्दै नसोचेको चाहिँ त्यो असम्भव पनि त्यहाँ सम्भव भएको देखिन्छ। दुईटा नै देखिँदैन। रामकृष्ण परमहंसको चाहिँ एउटा घटना चाहिँ नदीको किनारमा हिँडिराख्नु भएको थियो, पारिपट्टि चाहिँ एउटा मान्छेलाई कोर्रा हान्यो, त्यहाँ चाहिँ पिटेको छ अर्को मान्छेको शरीरलाई, तर दुख्थ्यो रामकृष्ण परमहंस वारिपट्टि, पारिपट्टि चाहिँ एउटा मान्छेलाई पिटेको छ, वारिपट्टि रामकृष्ण परमहंसको शरीरमा चाहिँ त्यो पिटेको कोर्रा हानेको डाम चाहिँ देखिन्थ्यो। ऐया ऐया गर्दै चाहिँ उहाँ चाहिँ चिच्याउनुहुन्थ्यो, रुनुहुन्थ्यो, कराउनुहुन्थ्यो उहाँ चाहिँ। जबकि पिटेको अर्कै मान्छेलाई हो, कोर्रा हानेको अर्कै मान्छेलाई हो, दुखेको अर्कै मान्छेलाई हो, तर दुख्छ रामकृष्ण परमहंसलाई। भने यस्तो किसिमको चाहिँ जुन चाहिँ उद्घोषहरू चाहिँ घटनाहरू, लैला मजनु भन्ने चाहिँ एउटा फिल्म नै बनेको थियो, पछि निकै लोकप्रिय प्रसिद्ध भयो त्यो लैला मजनु, एउटा प्रेमीहरूको चाहिँ प्रेम कहानीमा आधारित भएको चाहिँ त्यो चाहिँ लैलालाई पिट्यो भने मजनुलाई दुख्थ्यो, मजनुलाई पिट्यो भने लैलालाई दुख्थ्यो। यति प्रगाढ प्रेम, यति प्रगाढ प्रेम, त्यो कथामा आधारित भएको त्यो फिल्म चाहिँ नि यो कुनै असत्य होइन नि, कुनै कोरा कल्पना होइन नि, यो इतिहास सत्य घटना हो यो चाहिँ नि। यदि कसैले कसैलाई साँच्चीकै प्रेम गर्छ र गरेको छ भने पहिला पहिला सती जाने चलन चाहिँ बनाए, तर सती जाने भन्ने कुरा चाहिँ त्यो कसैले बनाएर बन्ने कुरो होइन, त्यो चाहिँ त्यो त कृत्रिम भयो। त्यो चाहिँ यथार्थ वास्तवमा हो के त भन्दाखेरि दुईटा दम्पतिमा, दुईटा श्रीमान श्रीमतीमा यदि साँच्चीकै प्रगाढ प्रगाढ प्रेम छ, श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई पुरा न्यौछावर गरेको छ, समर्पण गरेको छ, प्रगाढ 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 प्रेम गरेको छ भने ती दुईटा दम्पतिमा एउटा दम्पति मर्यो भने अर्को बाँच्न सक्दैन नि, बाँच्नै सक्दैन, उसलाई मार्नै पर्दैन। श्रीमती मर्यो भने श्रीमान एकदम ढिलो भनेको 6 महिना, नत्र 15 दिन 1 महिना भित्रमा चाहिँ नि त्यो दुवै दम्पतिले चाहिँ यो जगतलाई छोडिसकेको हुन्छ। यदि साँच्चीकै प्रेम गरेको हो र प्रेम गरेको छ भनेदेखि। पछि यसलाई जबरजस्ती चाहिँ नि श्रीमान मर्यो श्रीमती मरेन भने जबरजस्ती जलाउने चलन पनि प्रथा पनि चलायो, त्यसले निकै बदनाम पनि गरायो त्यसले चाहिँ नि। त्यो होइन नि। अहिले पनि चाहिँ कैयौँ चाहिँ दम्पतिहरू देख्न सकिन्छ, एक वर्ष बित्दा नबित्दै चाहिँ नि एकजना चाहिँ प्राण छोडेर गयो भने अर्को दम्पति एक वर्षभित्र चाहिँ उसले पनि प्राण त्याग गरिसकेको हुन्छ। भने त्यो समर्पण, त्यो समर्पित, त्यो त्याग, त्यो तपस्या, त्यो दृढ भावना, दृढ इच्छा शक्ति, यो शब्दले व्यक्त गर्न सक्दैन। यसलाई चाहिँ कुनै अक्षर न त शब्द। यहाँ धेरै लाखौँ लाखको करोडौँ करोडौँ चाहिँ ज्ञानका भण्डारहरूको तुलनामा त्यो अढाई अक्षर प्रेम नै पर्याप्त छ, पर्याप्त छ, पर्याप्त छ। ऋषि व्यासले पनि चाहिँ सम्पूर्ण त्यो महाभारत देखिसकेपछि उहाँले यही भन्नुभयो, यसरी नै सम्बोधन गर्नुभयो, यो ठुलो भोलममा भएको चाहिँ यो जुन चाहिँ महाभारतको चाहिँ जुन चाहिँ घटना हो, त्यसको सार भनेको चाहिँ पाप या पुण्य। यो पुरा चाहिँ महाभारत पढेर चाहिँ पाप र पुण्यलाई बुझेन भनेदेखि उसले पढ्दै पढेन, उसले चाहिँ पढेर पनि पढेन उसले चाहिँ। यदि कसैले त्यो महाभारतलाई पढेकै छैन तर त्यो पाप र पुण्यको विषयमा जानेको छ, बुझेको छ, व्यवहारिक तौरमा उत्रेको र उतारेको छ भने उसले त्यो महाभारत नपढे पनि पढ्यो उसले चाहिँ भनेर यसरी चाहिँ परिभाषा गर्नुभएको चाहिँ पाइन्छ। भने अब यही चाहिँ जुन प्राज्ञ भनेर भनिन्छ, यहाँ चाहिँ ऋषि पातन्जलि प्राज्ञ भन्नुहुन्छ। ऋषि पातञ्जलिको यी सूत्रहरू एक एक सूत्रहरू, चाहे त्यो समाधि पादको पहिलो अध्यायको होस् या साधना पादको दोस्रो अध्यायको नै किन नहोस्, एक एक अक्षर या सूत्र यदि त्यो सूत्रलाई, त्यो अक्षरलाई, त्यो शब्दलाई व्यवहारिक तलमा उतार्न सक्यो, जसरी प्रेमलाई व्यवहारिक तलमा उतार्नुपर्छ, अढाई अक्षरको चाहिँ त्यो प्रेमलाई बोलेर हुँदैन। म तिमीलाई प्रेम गर्छु भनेर मुखले जतिसुकै भनोस् न, जतिसुकै चाहिँ रटाओस् न, त्यो प्रेम यदि साँच्चैकै गरेको हो र गरेको छ भने आफूलाई बलिदान दिनुपर्छ, आफ्नो चाहिँ अहङ्कार र अस्तित्वलाई मेटाउनु पर्छ। जुन दिन जब चाहिँ आफ्नो अस्तित्वलाई मेटाउन सक्छ र मेटाउन सक्यो भने अब त्यहाँ बल्ल प्रेमको अवतरण हुन्छ, अवतरित हुन्छ त्यहाँ चाहिँ। त्यो प्राज्ञ पनि त्यही हो। प्राज्ञ यो 27 नम्बर सूत्रको चाहिँ यो एउटै सूत्रको चाहिँ यो परिभाषालाई चाहिँ यो सूत्रलाई, यो शब्दलाई प्राज्ञ भन्ने यो अढाई अक्षरको शब्द, यो अक्षर यतिलाई बुझ्यो भने अब अरू पढ्नै पर्दैन, पढ्नुको जरुरत नै समाप्त हुन्छ। तर व्यवहारिक तलमा आउनु पर्यो। व्यवहारिक तलमा यहाँ ठुला ठुला चाहिँ महावीर, बुद्ध जस्ता यस्ता यस्ता चाहिँ हामीले बारम्बार नाम लिन्छौँ, हामी भगवान भनेर पूजा पनि गर्छौँ। हामी चाहिँ त्यो अढाई अक्षरको प्रेम पाउनको लागि चाहिँ या प्रेम गर्नको लागि या प्रेम दिनको लागि आफ्नो सर्वस्व, हामी त एउटा सामान्य मान्छे हो, हामीसँग छ र छ पो के छ र हामीसँग चाहिँ। तर सिद्धार्थ गौतम उनी त सम्राट थिए, सम्राट आज होइन, आज नभए पनि भोलिको सम्राट थिए उनी चाहिँ। सम्राट बनाउनको लागि, चक्रवर्ती सम्राट बनाउनको लागि सम्पूर्ण उनका परिवार मात्रै होइन, राज्य नै लागेको थियो। तर बुझे सिद्धार्थले कि त्यो प्रेम, अढाई अक्षरको प्रेम पाउनुको लागि चाहिँ नि यो सारा चाहिँ राज्य, धन सम्पत्तिहरू, मान प्रतिष्ठाहरू, आफ्नो श्रीमती, आफ्नो सन्तान, छोराछोरीहरू, आफ्नो इष्टबन्धुहरू, बन्धुबान्धवहरू, सबका सब चाहिँ नि त्यसलाई चाहिँ नि परित्याग गरेको खण्डमा, परित्याग गरेको अवस्थामा आफू केवल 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 एक्लो, केवल रित्तो, केवल रित्तो, केवल मौन र केवल शून्य। त्यसो भएर बुद्धको दर्शनलाई कतिपयले शून्यवादी पनि भने। शून्यवादी, यस्तो शून्य बन्नुभयो, यस्तो एक्लो बन्नुभयो, अब केही रहेन, केही रहेन, केही रहँदै रहेन, रहँदै रहेन। अनि त्यो अवस्थामा अनि बल्ल चाहिँ नि 40-40 वर्षपछि चाहिँ नि त्यो घर, त्यो राज्य, त्यो धन सम्पदा, त्यो रोमान्स, त्यो रमाइलो, त्यो मिठो, ती सब चाहिँ त्यागेको 40 वर्षपछि गएर बल्ल त्यो शून्य, त्यो प्रेम, अढाई अक्षरको प्रेम त्यहाँ अवतरित भएको देखिन्छ त्यहाँ। अब त्यहाँ दुईटा नै रहेन, परमात्मा र जीवात्मा भन्ने दुईटा नै रहेन त्यहाँ। जुन दिन जीवात्मा परमात्मा बन्यो, परमात्मा जीवात्मा बन्यो, त्यहाँ केवल एउटा अस्तित्व मात्रै चाहिँ रह्यो भने अब त्यो अवस्थाको नाम नै त्यो प्रेम हो, त्यो अवस्थाको नाम नै परमात्मा हो। जबसम्म द्वैत रहिरहन्छ त्यसको नाम हो जीवात्मा। जीवात्माको अर्थ र अभिप्राय हो त्यो चाहिँ नै सङ्ग्रह सङ्ग्रहको पोकाहरू, पोकापोकीहरू। त्यो चाहिँ नि कति थुपारेको, कति थुपारेको, कति थुप्रेको, जन्मौँ जन्मदेखिबाट थुपारेको, थुपारे, थुपारेको, थुपारे, त्यो असीमित असीमित चाहिँ नि त्यो पोकापोकीहरू सङ्ग्रह गरेको चाहिँ नि त्यसको चाहिँ नाम नै हो जीवात्मा। परमात्मा भनेको चाहिँ नि पुराको पुरा, पुराको पुरा, खाली खाली खाली, केवल केवल शून्य, केवल शून्य। त्यो शून्य अवस्था, त्यो मौन अवस्था जहाँ पुगेपछि त्यो शब्द हराएर जान्छ, जहाँ पुगेपछि यो कुनै पनि केही पनि चाहिँ त्यहाँ अस्तित्व नै रहँदैन, त्यो समाप्त हुन्छ। त्यो चाहिँ नि अवस्था। त्यसको लागि चाहिँ हामीले त्यो स्पर्शको यहाँ अभ्यास गर्नुपर्ने हुन्छ। हामीले त्यो स्पर्शको अभ्यास जब हामीले भेद गर्छौँ, हामी चाहिँ यो तेरो र यो मेरो, यो मलाई र उसलाई भनेर जबसम्म हामी त्यो भेदपूर्वक स्पर्श गर्छौँ, हामी चाहिँ मेरो परिवारले, मेरो आफन्तले या म स्वयंले आफूलाई मन परेको कुनै चाहिँ वस्तु, तत्त्व, पदार्थ र व्यक्तिले आएर स्पर्श गर्यो भने त्यो चाहिँ राम्रो, त्यो चाहिँ एकदम एकदम मिठो, त्यो असाध्यै सुन्दर, त्यो विशेष विशेष, त्यो महत्त्वपूर्ण चाहिँ जब मान्दछ तबसम्म चाहिँ नि त्यो चाहिँ नि प्राज्ञको अवस्थामा अब एउटा छेउ पनि पुगेको छैन भनेर चाहिँ यसरी बुझ्नुपर्ने हुन्छ। जुन दिन यहाँ बुद्धले जस्तै चाहिँ महावीर बुद्धहरूले सारा राजपाट त्यागे र शून्य प्राप्तमा पुगे भनेर चाहिँ हामी भन्छौँ, यसको ठिक विपरीत चाहिँ नत्यागिकन पनि चाहिँ घरै नछाडिकन राजा जनकले न राजपाट त्यागे, न दरबार त्यागे, न परिवार त्यागे, न धन सम्पत्तिलाई चाहिँ छाडे। त्यही राजपाट, त्यही राज्य, त्यही मुकुट, त्यही गद्दी, त्यही परिवार, त्यही शरीर, त्यही चाहिँ स्थल र स्थानमा रहेर पनि चाहिँ उनी विदेह मुक्त बनेको घटना पाइन्छ। यहाँ कुनै पनि यो यही हो भन्न मिल्दैन। यहाँ चाहिँ कसैले चाहिँ सम्पूर्ण चाहिँ त्याग गरेर खाली बनेर चाहिँ जङ्गलमा पस्यो, खरानी घसेर हिँड्यो भने मात्रै पाउँछ भन्ने त्यो पनि ठिक हो। र अर्को ठिक यो पनि ठिक हो कि केही छोड्नै पर्दैन, आफ्नै परिवारमा बसेर, आफ्नै घरमा बसेर, यही समाजमा बसेर, यही देशमा बसेर, यही शरीरमै रहेर यसलाई आमूल रूपान्तरण परिवर्तन गरेर यसलाई यो जीवात्मालाई परमात्मा बनाउन मिल्छ, बनाउन सक्छ। तर चाहियो त्यो त्याग, त्यो मेरोपन भन्ने, मलाई भन्ने जुन स्पर्श हो, जुन स्पर्शलाई चाहिँ स्पर्श गरेपछि चाहिँ खुसी लाग्ने, जुन स्पर्शलाई स्पर्श गरेपछि दुःख हुने, बस यो दुईटा कुराको स्पर्शलाई चाहिँ यहाँ बुझ्नु नितान्त जरुरी छ। त्यो कसैलाई शत्रु नै मानेको छ, कसैले शत्रुवत व्यवहार गरेको छ, एउटा मान्छे अर्को मान्छे मित्रवत व्यवहार गरेको छ, त्यो अर्को मान्छे, अब त्यो दुईटा मान्छेलाई चाहिँ मान्छेले कसरी स्पर्श गर्छ त? अब चाहिँ एउटा उदाहरण, जसले चाहिँ जो चाहिँ मेरो अगाडि शत्रु बनेर आएको छ र अर्को एकजना चाहिँ मान्छे मित्र बनेर आएको छ, अब मैले चाहिँ त्यो दुईटा मान्छेलाई कसरी चाहिँ स्पर्श गर्छु त? अब मैले शत्रु होस् या मित्र होस्, जसरी मित्रलाई चाहिँ स्पर्श गर्दाखेरिमा आनन्दको अनुभूति हुन्छ, त्यसरी नै त्यो शत्रु भनेर आएको मान्छेलाई पनि त्यो स्पर्श गर्दाखेरिमा आनन्द अनुभूति भयो भने अब त्यो चाहिँ सम भयो। त्यो चाहिँ यसको भगवान कृष्णले गीतामा विस्तृत रूपमा व्याख्या गर्नुभएको छ। भेद रहितको त्यो अवस्था, आफूलाई मार्नै आएको छ, जसरी चाहिँ अङ्गुलीमाल चाहिँ बुद्धलाई चाहिँ उसले 999 त मान्छे मारिसक्यो उसले चाहिँ। अब एउटा मान्छेको टाउको काट्यो भनेदेखि चाहिँ उसको 1000 सङ्ख्या पुग्छ र उसको प्रतिज्ञा थियो हजारवटा मान्छेको टाउको काटेर चाहिँ हजारवटा मान्छेको औँलाको माला लगाउने प्रतिज्ञा थियो उसको चाहिँ। 999 मान्छे मारिसकेको थियो उसले, अब एउटा मान्छे मात्रै मार्न बाँकी थियो, बुद्ध अगाडि आइपुगे। एउटा दुईटा मान्छे मार्ने त कत्रो खतरनाक अपराधी भन्छु हामी चाहिँ। त्यो 999 मान्छे मार्ने कस्तो खालको अपराधी थियो होला त त्यो मान्छे त। त्यो अङ्गुलीमालको चाहिँ नाम मात्रै सुने पनि मान्छे मरिसक्थ्यो, पहिले मर्थ्यो अनि पछि अङ्गुलीमालले मार्थ्यो। त्यस्तो एकदम भीषण त्यो अपराधको चाहिँ, यस्तो अपराधको चाहिँ एउटा महापुञ्ज, यति डरलाग्दो चाहिँ त्यो एउटा मान्छे, खुङ्खार त्यो मान्छे, त्यस्तो मान्छे चाहिँ अगाडि आइपुग्यो बुद्धको अगाडि चाहिँ।
उसलाई एउटा मान्छे मार्नु त त्यो मुला काट्नु बरु सजिलो होला, त्यो मान्छेलाई चाहिँ काट्नु उसलाई केही गाह्रै छैन। उसलाई चाहिँ 999 त मान्छेको टाउको मुला काटे जस्तै काटिसक्यो उसले चाहिँ। बुद्धका अनुयायी सहित चाहिँ यात्रा गर्दै हुनुहुन्थ्यो। होइन, यो बाटो त चाहिँ त्यहाँनिर चाहिँ अङ्गुलीमाल बसेको हुन्छ, त्यो बाटो चाहिँ जानु हुँदैन, हामी यताबाट बरु घुमाउरो बाटो होस्, सुरक्षित बाटो जानुपर्छ भनेर सुझाव दिए सबैले चाहिँ। बुद्धले भन्नुभयो, हुँदैन, त्यसरी हुँदैन, जुन बाटो हिँड्यो हिँड्यो हिँड्यो, अब यो बाटो चाहिँ नि यही बाटो हिँड्नुपर्छ भनेर बुद्धले चाहिँ नि सबैलाई सम्झाउने कोसिस गर्नुभयो। तर बुद्धको चाहिँ त्यो अर्ती र उपदेश भन्दा सबैलाई आफ्नो ज्यानको माया कसलाई थिएन र त्यहाँ त्यो बाटो गयो भने त त्यो अङ्गुलीमालले मार्छ मार्छ, 999 मान्छे मारिसक्यो अब त्यहाँ, अरू मान्छे मार्नलाई उसलाई के को ठुलो कुरो हो र त्यो भनेर एकजना दुईजना एकजना दुईजना गर्दै गर्दै अङ्गुलीमाल भएको ठाउँमा पुग्दाखेरिको अवस्थामा एउटा पनि थिएन त्यहाँ, कोही मान्छे थिएन त्यहाँ चाहिँ। किनकि यति डर यति डर यति डर कि चाहिँ अङ्गुलीमालको अगाडि पुग्यो भने त त्यसले त मारिहाल्छ काटिहाल्छ भन्ने चाहिँ सबैमा त्यो डर थियो। तर बुद्ध चाहिँ उहाँलाई विश्वास थियो, आत्मविश्वास थियो बुद्धमा चाहिँ, किनकि बुद्धको दृष्टिमा चाहिँ कुन मित्र कुन शत्रु यस्तो स्पर्श गर्नुहुन्थ्यो, मित्रबाट स्पर्श गर्दा जुन आनन्दको अनुभूति हुन्थ्यो, शत्रुको पनि स्पर्श गर्दा त्यही अनुभूति हुन्थ्यो बुद्धलाई चाहिँ, भेद नै थिएन। जसरी हामीले अगाडि पनि चर्चा गऱ्यौँ नि, त्यो एउटा बाँदरले यस्तोसँग चिन्छ कि यो डराएको मान्छे, यो त नडराएको मान्छे भनेर यस्तो मनोविज्ञान एउटा बाँदरले कुकुरले त बुझ्छ भने अब त्यहाँ यस्तो घटना घट्यो, यस्तो घटना घट्यो कि बुद्धले चाहिँ त्यो खुङ्खार डरलाग्दो चाहिँ त्यस्तो अपराधीलाई आँखाले यस्तो स्पर्श गर्नुभएको थियो, त्यो चाहिँ जस्तो भस्मासुरले भस्म गराए जस्तै त्यो अङ्गुलीमालको चाहिँ त्यो चाहिँ अपराधपन, त्यो पाप, त्यो डर, त्यो त्रास, खुङ्खार चाहिँ त्यो खुङ्खार चाहिँ त्यो डर लाग्दो चाहिँ कहाँ गयो कहाँ गयो, जसरी चाहिँ प्रकाशको अगाडि अन्धकार हराएको जस्तै गरेर चाहिँ त्यो अङ्गुलीमाल चाहिँ ललाक लुलुक भएर चाहिँ बुद्धको चाहिँ शरणमा चरणमा चाहिँ शिर झुकायो उसले चाहिँ। यो इतिहास साक्षी छ यो चाहिँ। भने ऋषि पातञ्जलीले बताउनु भएको जुन यो चाहिँ सातवटा प्रज्ञा मध्येमा यो चारवटा प्रज्ञा जुन अन्तरङ्ग बहिरङ्ग भन्नुहुन्छ, बहिरङ्गको चाहिँ यो अन्तरङ्ग अर्थात् विशेष मानिन्छ यो स्पर्श चाहिँ। यदि स्पर्शलाई चाहिँ यदि हामीले लागू गर्न सकेनौँ, यदि स्पर्शलाई हामीले चाहिँ त्यो भेद रूपी स्पर्श जब गरिरहन्छौँ, यो शत्रु हो, यो मित्र हो, यो मेरो आफन्त हो, यो अर्का हो भनेर चाहिँ हामीले भेदपूर्वक चाहिँ स्पर्श गर्छौँ भने अब उसले त अब बुझेर पनि बुझेन, पढेर पनि पढेन, उसले जानेर पनि जानेन अब उसले चाहिँ। त्यसकारण यहाँ पढेर हुँदैन, जानेर हुँदैन, बुझेर हुँदैन, सुनेर हुँदैन। त्यो लाखौँ लाख चाहिँ त्यो वेदका त्यो ऋषाहरूको श्लोकहरू, उपनिषदका ती श्लोकहरू चाहिँ कण्ठस्थ गरेर पढ्ने मात्रै होइन कि त्यसलाई कण्ठाग्र बनाएर चाहिँ स्मृतिमा टन्नै भरेकै किन नहोस्, तर त्यो स्पर्श, त्यो प्रेमको स्पर्श, त्यो अढाई अक्षरको त्यो प्रेमको स्पर्श जसले चाहिँ नि मित्रलाई पनि शत्रुलाई पनि बराबर, जसरी मित्रलाई स्पर्श गर्दा बडा आनन्द आउँछ, यस्तो आनन्द यस्तो आनन्द आउँछ कि त्यहाँ द्वैत नै रहँदैन, त्यहाँ द्वैत भन्ने नै रहँदैन। द्वैत त्यतिखेरसम्म रहन्छ जबसम्म चाहिँ हामीले हिंसा गर्छौँ, पृथक गर्छौँ, अलग गर्छौँ, बडा नमिठोको स्पर्शको अनुभूति हुन्छ। त्यसको नाम नै पृथकता हो, त्यसको नाम नै शत्रुभाव हो, त्यसको नाम नै त्यो र मेरो भन्ने हो। त्यो चाहिँ त्यो यो स्पर्शको चाहिँ हामीले अभ्यास चाहिँ चाहे हामी यहाँ चाहिँ एकदम आसन लगाएर ध्यानको आसनमा चाहिँ बसौँ, या हामी सारा सबै चाहिँ यो समाज, यो परिवार, यो चाहिँ धन सम्पत्ति, मान प्रतिष्ठा सबै चाहिँ फालेर नाङ्गो बनेर चाहिँ बसौँ, या सबै कुरा चाहिँ आफूले चाहिँ यो समाज, यो देश, यो परिवार, यो धन सम्पत्ति, यी मान प्रतिष्ठा सबै साथमा भएर हुँदा हुँदै पनि चाहिँ अब हामीले चाहिँ गरौँ, यसले केही फरक पर्दैन र पार्दैन। यसले चाहिँ हामी नाच्न जान्दैन आँगन टेढो भन्ने चाहिँ त्यो चाहिँ सूत्रलाई चाहिँ हामी चाहिँ यहाँ बुझ्नुपर्ने हुन्छ। हामी यसरी नै चोखिन खोज्छौँ कि यो परिवार भएको कारणले चाहिँ म त्यो अद्वैतमा जान सकिनँ, मैले यो चाहिँ धन सम्पत्तिहरू त्याग्न नसकेको कारणले चाहिँ म अद्वैतमा जान सकिनँ, या मलाई चाहिँ उसले रोक्यो, यसले रोक्यो, त्यसले रोक्यो, यसले छेक्यो, त्यसकारण चाहिँ म त्यो अद्वैतमा जान सकिनँ, यो भन्ने यस्ता कुनै पनि अब यो बहाना चल्दैन यहाँ चाहिँ। अब चाहिँ कुनै पनि बहाना चल्दैन यहाँ चाहिँ। बस जसले व्यवहारिक तलमा चाहिँ त्यो स्पर्शलाई चाहिँ यो प्रयोग गरेर हेर्नुपर्ने हुन्छ। जबसम्म चाहिँ मैले मेरो मान्छेलाई, मेरो आफ्नोलाई स्पर्श गर्दा जुन आनन्द आउँछ, अर्को भन्ने मान्छेलाई स्पर्श गर्दा पनि त्यही आनन्द आयो भने बस त्यो दिन चाहिँ अब अद्वैत भयो, अब दुईटा रहेन। अब यहाँ यो जीवात्मा अब परमात्मा बन्यो, अब यो चाहिँ बन्यो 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 बन्यो, अब त्यो चाहिँ बन्यो, अब त्यो चाहिँ। र जबसम्म चाहिँ त्यो सफल हुँदैन त्यो अभ्यास गरि नै राख्नुपर्ने हुन्छ, गरि नै राख्नुपर्ने हुन्छ। यसलाई चाहिँ नि नेति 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 फेरि पनि फेरि पनि फेरि पनि फेरि पनि अभ्यास गरिरह्यो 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 गरिरह्यो। एउटा मिठो मिठो चाहिँ दाल भात तरकारी खाँदाखेरिमा चाहिँ खुसी हुने, अलिकति नमिठो पऱ्यो कि त असाध्यै असाध्यै झगडै गर्नसम्म पनि तयारी हुने, अनि मुखले चाहिँ म त अद्वैत, मैले त स्पर्शको अभ्यास गरेँ भनेर भन्छ भने अब त्यसलाई हामी विश्वास गर्ने कि विश्वास नगर्ने? अब चाहिँ यो अर्काले होइन, आफ्नो परीक्षा आफैले लिनुपर्ने छ यहाँ चाहिँ। जुन दिन चाहिँ त्यो मिठो दाल भात तरकारी खाँदाखेरिमा त मिठो हुन्छ नै हुन्छ नै, त्यसमा त शङ्कै छैन। तर नमिठो दाल भात तरकारी खाँदा पनि त्यहाँ पनि मिठो, असाध्यै मिठो आनन्द लाग्यो भने अब मैले स्पर्शको राम्रो अभ्यास गरेँ, मैले चाहिँ स्पर्शको राम्रो अभ्यास गरेँ मैले। किनकि यो चाहिँ त्यो अवस्थामा पुग्नुपर्ने हुन्छ मेरो अभ्यास कि चाहिँ यहाँ भोजन होइन, भोक मिठो बनाउन सक्नुपर्छ। यहाँ चाहिँ त्यो अभ्यास गर्नुपर्ने हुन्छ। यहाँ पानी होइन, तिर्खा मिठो भनेर त्यो सिद्धान्तको व्यवहारिक तलमा यहाँ एक एक पाइला चल्नुपर्ने हुन्छ, चाल्नुपर्ने हुन्छ। यहाँ चाहिँ जुन दिन साँच्चै भोक जाग्छ, जगाउन सक्छ जसले, उसको लागि त अब चाहिँ गुलियो होस् कि तितो होस् अब केही फरक पर्दैन। गुलियोले जति चाहिँ आनन्द दिन्छ त्यति नै आनन्द त्यो तितोले पनि यस्तो आनन्द यस्तो आनन्द दिन्छ। बस त्यहाँ अब अद्वैत, अब त्यहाँ दुईटा रहेन, जीवात्मा नै परमात्मा भयो, परमात्मा नै जीवात्मा भयो। अब यहाँ चाहिँ अब यसको हामी धेरै व्याख्यातिर नलागौँ, हामी चाहिँ यसको अभ्यासतिर लागौँ। हामी चाहिँ अभ्यास अभ्यास एक एक श्वास प्रश्वासमा, एक एक पाइला पाइलामा, एक एक हेराइमा, सुनाइमा, सुँगाइमा हामी यसको अभ्यास गर्ने प्रयत्न र प्रयास गरौँ हामी। अनि त्यसपछि हामी चाहिँ नि अब एउटा गन्ध प्राज्ञ, रस दोस्रो प्राज्ञ, रूप तेस्रो प्राज्ञ, चौथो प्राज्ञ चाहिँ नि स्पर्श। यो चारवटा चाहिँ नि स्थूल भनेर मान्नुभएको छ ऋषि पातञ्जलले। अब अर्को एउटा शब्द प्राज्ञ, त्यो शब्द प्राज्ञ चाहिँ नि हामीले एक अर्थमा त्यसलाई चाहिँ नि हामीले स्थूल नै मान्छौँ, हामी चाहिँ पञ्चमहाभूतभित्र मानिन्छ। तर पञ्चमहाभूतभित्रै भएर पनि चाहिँ नि त्यो चाहिँ नि जुन शब्द हो जसलाई आकाश भनेर भनिन्छ, ऊ निराकार हुन्छ, ऊ चाहिँ नि ऊ सूक्ष्म अन्तर्गत नै पर्छ त्यो। त्यसो भएर चाहिँ नि स्पर्शसम्मको चाहिँ नि जुन चाहिँ प्राज्ञ हो त्यसलाई स्थूल मान्नुपर्छ भने अब यहाँ शब्द भन्दा माथि तीनवटा प्राज्ञ चाहिँ त्यो सूक्ष्म, अति सूक्ष्म भनेर मान्नुभएको छ र यसरी यहाँ व्यक्त गरिएको छ यो साधना पादको ऋषि पातञ्जलीको 27 नम्बर सूत्रमा यसरी चाहिँ वर्णन गरिएको छ। अब हामी अब त्यतापट्टि चाहिँ नि खोज्नुपर्नेछ हामीले। आजलाई बिदा हौँ, सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम ओम ओम।